Leave the U.S. are unclear. A spokesperson for the Department of Homeland Security News, the numbers are now in the tens of thousands.
नमस्कार, सबैलाई स्वागत छ। आज हामी यो भिडियोमा अमेरिकामा नेपाली आप्रवासीहरूको लागि अहिलेको स्थिति, डिपोर्टेसनको जोखिम, पेन्डिङ एसाइलम, टेम्पोररी प्रोटेक्टेड स्टाटसको बारेमा विस्तृत चर्चा गर्नेछौँ। ट्रम्प प्रशासनले पेन्डिङ एसाइलम खारिज गर्दैछ, आप्रवासीलाई डिपोर्ट गर्ने र 15,000 नेपाली डिपोर्टेसनमा पर्ने भन्ने कुरा मार्केटमा हल्ला आइरहेको छ। के यो सत्य हो? यसको बारेमा हामी डिटेल्समा कुरा गर्नेछौँ। I think तपाईँलाई यो भिडियो पक्कै पनि इन्फर्मेटिभ एन्ड हेल्पफुल हुनेछ, अन्तिमसम्म हेर्नुहोस्। अब कुरा गरौँ ट्रम्प प्रशासनको नयाँ नीति। जनवरी 2025मा डोनाल्ड ट्रम्प प्रशासन फर्किएर आएपछि अमेरिकी सरकारले आप्रवासी नीतिमा कडा कारवाही गर्ने थालिसकेको छ। अहिले सरकारले पेन्डिङ एसाइलम एप्लिकेसनहरू खारेज गर्ने र आप्रवासीहरूलाई छिटो डिपोर्ट गर्ने योजना बनाएको छ भन्ने खबरहरू आउँदैछन्। हो, यो खबर के सत्य हो र यो खबर सत्य हो भने यसको आधारहरू, प्रुफहरू के के हुन् भन्ने कुरामा हामी डिटेल्समा कुरा गरौँ। हो, यो खबर सत्य हो। ट्रम्प प्रशासनले अमेरिकामा नियमित रूपमा आएर पेन्डिङ एसाइलम खोज्ने आप्रवासीहरूको लागि एप्लिकेसन खारिज गर्ने र उनीहरूलाई तुरुन्तै डिपोर्ट गर्ने नयाँ नीति अपनाएको छ। यसले लाखौँ आप्रवासीहरूलाई असर पार्न सक्छ, विशेष गरी जो आप्रवासीहरूले अमेरिकामा अनियमित रूपमा प्रवेश गरेर पेन्डिङ एसाइलम मागेका छन्, उनीहरूको केस खारेज भएपछि उनीहरू डिपोर्टेसनको जोखिममा पर्नेछन्। अब कुरा गरौँ यस प्रकारको नीति अथवा कदमले नेपाली आप्रवासीहरूलाई कति असर पर्छ र उहाँहरूको स्थिति कस्तो छ। नेपाली आप्रवासीहरू पनि यस नीतिको शिकार भएका छन्। अहिलेसम्म लगभग 3000 नेपालीहरू डिपोर्टेसनको जोखिममा छन् भन्ने अनुमान छ, तर 15,000 नेपाली डिपोर्टेसनमा पर्ने भन्ने खबर सत्य भने चाहिँ होइन। यसको सट्टा अहिलेसम्म लगभग 3500 नेपालीहरूलाई डिपोर्टेसन आदेश भएका छन् भन्ने कुरा आइरहेको छ, जसमध्ये 2000 भन्दा बढीले अमेरिका छाडेका, डिपोर्ट भएका वा अन्य स्थितिमा छन्, बाँकी टिपिएस स्टाटस अन्तर्गत छन्। कति नेपालीहरू डिपोर्ट भइसकेका छन् भन्ने कुराको जानकारी हुन एकदम जरुरत छ। मार्केटमा 3000, 4000, 5000, 6000 हुँदैछन् भन्ने हल्ला चलिरहेको छ। अहिलेसम्म कति नेपालीहरू डिपोर्ट भए भन्ने कुरा यस प्रकार रहेको छ। जुन 2025 जनवरीदेखि जुनसम्म अमेरिकी अधिकारीहरूले 163 नेपालीहरूलाई डिपोर्ट गरिसकेका छन्, जसमध्ये 146 पुरुष र 17 महिला छन्। त्यसमा पनि 45 जनालाई चार्टर फ्लाइट र बाँकीहरूलाई कमर्सियल फ्लाइट मार्फत नेपालमा पठाएको छ। अब कुरा गरौँ टिपिएस क्यान्सल भएको छ भन्ने बारेमा। हो, अमेरिकी सरकारले नेपालका लागि टेम्पोररी प्रोटेक्टेड स्टेटस अगस्त 5, 2025मा समाप्त गर्ने निर्णय गरेको छ। यसको मतलब जो नेपालीहरूले टिपिएस अन्तर्गत संरक्षण पाएका थिए उनीहरूले अब अमेरिका छाड्नुपर्छ वा अन्य कानुनी स्थिति खोज्नुपर्छ, अथवा उनीहरूले आफ्नो अहिले टिपिएस स्टाटसलाई विभिन्न अरू जस्तै working status, student status, family ties status यी आदिहरूमा चेन्ज गर्नुपर्छ, अन्यथा उनीहरू पनि डिपोर्टेसनको जोखिममा पर्नेछन्। अब कुरा गरौँ के पेन्डिङ एसाइलम खारेज भएको छ त? हो, ट्रम्प प्रशासनले पेन्डिङ एसाइलम एप्लिकेसनहरू खारेज गर्ने नीति अपनाएको छ। यसले गर्दा जो आप्रवासीहरूले अमेरिकामा अनियमित रूपमा प्रवेश गरेर एसाइलम मागेका थिए उनीहरूको केस खारेज भएपछि उनीहरू डिपोर्टेसनको जोखिममा पर्नेछन्। यसले लाखौँ लाख आप्रवासीहरू सँगसँगै नेपाली नागरिकहरूलाई ठूलो असर पर्ने देखिन्छ। अब कुरा गरौँ ट्रम्प सरकारको नीति, कति मानिसहरू र कस्ता प्रकारका मानिसहरू, इमिग्रेन्टहरू जो अमेरिकामा रहिरहेका छन् उनीहरू डिपोर्टेसन पर्दैछन् भन्ने कुराको बारेमा समाउ जानकारी चाहिँ भयो। अब एज अ निष्कर्षमा कन्सर्निङ टु the Nepali, अमेरिकामा नेपाली आप्रवासीहरूको लागि डिपोर्टेसनको जोखिम बढेको छ भन्ने कुरा एकदम सत्य हो। टिपिएस समाप्त भएपछि हजारौँ नेपालीहरू डिपोर्टेसनको जोखिममा पर्नेछन्। साथै पेन्डिङ एसाइलम एप्लिकेसन खारेज भएपछि पनि धेरै आप्रवासीहरू डिपोर्टेसनको जोखिममा पर्नेछन्।
यसरी अमेरिकामा बस्ने नेपालीहरूले आफ्नो कानुनी स्थिति फेरि जाँच गर्नुपर्छ। अघि नै मैले भनिसकेँ, इफ आफू यी जोखिममा, डिपोर्टेसनको जोखिममा छु भन्ने लाग्छ भने तपाईँले जति सक्दो छिटो आफ्नो अवस्था बदल्नुपर्छ। भन्नाको मतलब स्टुडेन्टमा मिल्छ भने स्टुडेन्टमा जाने, डिपेन्डेन्ट बाई डिपेन्डेन्टमा बस्ने, फ्यामिली टाई अथवा वर्किङ यी आदि माध्यमहरूबाट आफ्नो स्टाटस चेन्ज गर्नुपर्छ। एज अ सुझाव, यदि तपाईँ अमेरिकामा हुनुहुन्छ र यी नीतिहरूले तपाईँलाई असर पार्न सक्छ भने कानुनी सल्लाहकारसँग सम्पर्क गर्नुहोस्, आफ्नो स्थिति बुझ्नुहोस् र आवश्यक कदम चाल्नुहोस्। If possible छ भने आफ्नो अवस्था बदल्नुहोस्। धन्यवाद। यो भिडियो यदि तपाईँलाई उपयोगी लाग्यो भने र मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोस्। म यस्तै अरू भिडियो लिएर आउनेछु। See you on next video. Have a good day, good night, bye bye.